पर्यटकीय नगरी पोखराबाट नजिकै रहेको रमणीय पर्यटकीय गुरुङ गाउँ मिर्सा पर्यटकहरूको पर्खाइमा रहेको छ। गाउँसम्मै मोटर बाटोको सुविधा भएकोले पोखराबाट बढीमा 2 घण्टामा सजिलै मिर्सा पुग्न सकिन्छ। पोखराको हेम्जाबाट घाचोक हुँदै अथवा लामाचौर हुँदै मिर्सा पुग्नको लागि सहज सडक सुविधा पुगेको छ। हेम्जाबाट नगर बस चढेर समेत मिर्सा पुग्न सकिन्छ। कास्कीको माछापुछ्रे गाउँपालिका वडा नम्बर 1 मा पर्ने मिर्सा गाउँमा आउने पाहुनाको लागि वासस्थान र खानाको लागि होमस्टेहरू पनि सञ्चालनमा रहेका छन्। स्थानीय महिलाहरूले सञ्चालन गरेको होमस्टेमा गाउँमै उत्पादित कुरिलो, न्युरो, टुसा, लोकल कुखुरा, गुन्द्रुक, भट्ट, गोलभेडाको चटनी, कोदोको रक्सीले पाहुनाहरूलाई स्वागत गरिन्छ। गुरुङ संस्कृति र संस्कारको आतिथ्यतामा रमणीय मिर्सा गाउँ यहाँहरू पनि एकपटक अवश्य पुग्नुहोला। दोस्रो पटक यहाँहरू आफै पुग्नुहुनेछ।
नमस्ते, मेरो नाम गौशाला गुरुङ। हामी मनिषा गाउँ, यो मनिषा गाउँ हो। यो आमा समूहको नाम सिल्दो आमा समूह हो के अरे। यो हामी होमस्टे चलाएर मैले होमस्टे आमाहरू भन्ने मात्रै हो। पोखराबाट त धेरै टाढा छैन। यहाँ सँगै सबै जति आयो नि यहाँ सबै रमाइलो गरेर खानापिना यहाँ खाने, अनि रमाइलो यहाँ गर्ने, अनि घर घर सुत्नु लाने, अनि जे सिजन आउँछ त्यो सिजनको खाना खान दिने। अनि टुसाको बेलामा टुसा निहुरो, अनि चैत वैशाखमा कुरिला र त्यो फेरि सानो चिप्ले निहुरो, कालो निहुरो हुन्छ। अहिलेको सिजनमा त टुसा र यही लाखुटो अनि हरियो भट्ट नि पाउँछ। आज हामीले तपाईँहरू अहिले कोदोको रोटी अहिले तपाईँहरू भात नखाइकन गएर हामीले हरियो भट्ट पकाउनु पाएन, नत्र भने हरियो भट्ट नि पाउँछ।
हजुर, अनि हिउँदमा चाहिँ के के हुन्छ खानेकुरा?
हिउँदोमा नि खाजा त त्यही कोदोको रोटी, खाजामा खाना त्यही हो। अनि हिउँदोमा कुरिला र के अरे चिप्ले निहुरो, कालो निहुरो, अहिले टुसा र लाखुटो।
हजुर, अनि कति घर छ मिर्सामा? मान्छेहरू कति बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ कि?
धेरै जस्तो अब धनियाँहरू सबै बजार झऱ्यो के अरे, हामी गरिबहरू मात्रै यहाँ बसेको हो। हामी घर त खोइ पहिला त 60 कुदेको थियो के अरे, अहिले त मान्छे बसेको 30-35 घर जति होला मान्छे बसेको, मान्छे नबसेको नि धेरै खाली छ। 7-8 घर जति खाली छ, अरू मान्छे बसेको छ। अनि काम गर्नेहरू सबै बजार गयो के अरे, हामी बुढाबुढी मात्रै यहाँ छ।
अनि कति आउनुहुन्छ यहाँ बस्नलाई पाहुनाहरू?
पाहुना अहिले त आइरहेको छ बाबु, आउँदै गर्छ।
हजुर।
यो टर्च गाउँपालिकाबाट दिएको हो, यो गाउँपालिकाबाट दिएर बनाएको हो, उनीहरूले पैसा दिएर बनाएको हो।
हजुर, यो टर्च चाहिँ।
अनि अब फेरि अलिअलि फेरि दिएर यो ढलान एक क्याबले पनि र अलिअलि सहयोग गर्छु भनेछ। अनि अब आउँदाखेरि यो फेरि ढलान गर्ने भनेछ, अब दिएर ढलान गर्ने भनेछ।
अनि गाउँमा आउने बाटोको के छ?
गाउँ आउने बाटो त राम्रै थियो बाबु, अहिले 5-6 दिन भयो त्यो बाटो भत्किएर त्यो सानो स्कुटर भन्ने कुरा आउँछ, ठुलो गाडी आउन सकेको छैन।
हजुर,
नत्र यहाँ बस पनि आउँछ बेलुका, के अरे बस्ने गरी वहाँबाट 4 बजे छुट्छ, यहाँबाट 7 बजे जान्छ बिहानको नगर बस।
ए बस पनि। हजुर,
अहिले भने खासै बर्खा भएर यो पानी बाटो नभएर नआएको, भर्खरैसम्म त गाडी त आएकै हो, अहिले यो बाटोले गर्दाखेरि बस आएन। ल जतासुकै भएको पाहुनाहरू हाम्रो गाउँमा मनिषा गाउँमा स्वागत छ, राम्रो छ, हाम्रो खानापिना राम्रो छ।
कहाँबाट आउने मिर्सा गाउँ? कसरी आउनु मिल्छ पोखराबाट?
मनिषा गाउँ उहाँ घाचुकबाट, उहाँ के अरे मिलन चोकबाट, घाचुकबाट आउने नि हुन्छ। तल शिक्षा कार्यालयबाट आएर लामो चौर भएर भुर्जु खोला भएर आउने, तातो पानी भएर यता आउने नि मिल्छ, दुवै बाटो मिल्छ। पोखराबाट आउने त सिधा आउनेहरू त 2 घन्टा नि लाग्दैन, 1.5 घन्टामा आइपुग्छ। सिधै आयो भने, कहीँ नरोकिकन आयो भने त त्यस्तो छिट्टै आउँछ। त्यो जीवहरू पनि सिधै नरोकिकन आयो भने त्यस्तै 1 घन्टा नि लाग्दैन।
त्यति बेला त त्यही।
यो त धेरै खाना गुरु धेरै भएको रमाइलो नभए नि रमाइलो भन्नु, खानापिना
भरै रमाइलो भएको, रमाइलो भरै रमाइलो
नराम्रो भए नि मिठो भनिदिनु भनेर लेखिदिनु है। खानापिना नराम्रो भए नि राम्रो, नमिठो भए नि मिठो भनिदिनु। फेरि आउनु है,
ह्याले ह्याले है ह्याले ह्याले।
फेरि फेरि आउनु है, फेरि फेरि ल आएर अलि हिजोको भन्दा फेरि धेरै रमाइलो गर्ने गरेर आउनु।
हस्।
कस्तो गाह्रो रहेछ नि त माला बनाउनु त।